सरकारमाथि संसदमा रासोपाका सांसदको प्रश्नै प्रश्न। प्रधानमन्त्री बालेनले फर्काए जवाफ। प्रधानमन्त्रीको जवाफले तात्यो सामाजिक सञ्जाल। के सत्तारूढ दलभित्रै मतभेद सुरु भएको हो? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले प्रतिनिधि सभा बैठकमा राज्य सञ्चालन, जनजीविकाका सवाल र नागरिकका मौलिक हकका विषयमा तीखो प्रश्न गरेका छन्। रासोपा सांसदहरूले ग्यासको कृत्रिम अभाव, स्वास्थ्य बीमाको अन्यलता र राज्यको सन्तुलित विकासमा संसदमा प्रश्न उठाएपछि शुक्रबार साँझ प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत त्यसको जवाफ दिएका छन्। प्रधानमन्त्रीले सरकार सही बाटोमै रहेको संकेत गर्दै धैर्यता राख्न आग्रह गरेका छन्। सदनमा बोल्दै रासोपा सांसद मनिष झाले राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वासलाई मूल मन्त्र बनाएर राज्य सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। उनले सरकारको नियतमा खोट नभए पनि काम गर्ने शैलीमा सुधारको आवश्यकता औँल्याएका छन्।
इन्टिग्रिटीको क्वेसन छैन, इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ।
उनले सरकारको नियतमा खोट नभए पनि काम गर्ने शैलीमा सुधारको आवश्यकता औँल्याएका थिए। समाजमा राजनीतिक, सामाजिक सन्तुलन र विकासको अन्योलाश्रित सम्बन्ध रहेको उल्लेख गर्दै उनले सन्तुलित र दिगो विकासका लागि मधेस, प्रवास र निजी क्षेत्र प्रमुख साझेदार भएको बताएका थिए। यद्यपि यी तीनवटै क्षेत्र हाल असुरक्षित र त्रसित रहेको उनको भनाइ थियो। विमानस्थलमा महँगा मदिरा ल्याउन छुट हुने तर मधेसको नाकामा गरिबको 25 रुपियाँको सामान पनि खोसिने विभेदकारी अवस्थाले राज्यको सन्तुलनमाथि प्रश्न उठाएको उनको भनाइ थियो।
तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न, एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको?
उनले रेमिटेन्सलाई औपचारिक अर्थतन्त्रमा ल्याउन प्रोत्साहनमूलक कार्यक्रम ल्याउनुपर्ने, प्रवासी नेपालीहरूको लगानी भित्र्याउन स्वागतयोग्य वातावरण बनाउनु पर्ने र निजी क्षेत्रलाई निर्धक्क भएर लगानी गर्ने वातावरण सिर्जना गर्नुपर्ने माग गरे। साथै राजनीतिज्ञहरू सधैँ जनतासँग जोडिएर अघि बढ्नुपर्ने उनको भनाइ थियो।
The people's person should be always within the people भन्छ। जननिर्वाचितहरू जनतासँग कनेक्टेड हुनुपर्छ।
हामीले हाम्रो गाडीका काला सिसा त हटायौँ, सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
हामीले हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
यसैगरी रासोपाका अर्का सांसद यज्ञमणि नेउपानेले विभिन्न विपन्न नागरिकको जीवनसँग जोडिएको स्वास्थ्य बीमा कार्यक्रम कुनै पनि बहानामा नरोक्न सरकारसँग अपिल गरेका थिए।
स्वास्थ्य बिमा कुनै सुविधा होइन, यो नागरिकको जीवनसँग जोडिएको सामाजिक सुरक्षा हो।
आवश्यक परे सांसद वा मन्त्रीहरूको सेवा सुविधा कटौती गर्न र अनावश्यक कर्मचारी घटाउन सुझाव दिए, तर स्वास्थ्य बीमालाई अलपत्र पार्न नहुने कुरामा जोड दिएका थिए।
आवश्यक परे संसदको सुविधा कटाउँ, भ्रष्टाचार हटाउँ, मन्त्रीका सेवा सुविधा कटाउँ, अनावश्यक कर्मचारी घटाउँ, तर सरकार स्वास्थ्य बिमालाई नहटाउँ, नरोकौँ, रोक्दै नरोकौँ।
संविधानले स्वास्थ्यलाई मौलिक हक मानेको स्मरण गराउँदै उनले स्वास्थ्य बीमा गरिब र निमुखाका लागि मृत्युको परितार्थक शब्द भएको बताएका छन्। देशका 24.7% नागरिक बीमा मार्फत उपचार गरेर बाँचिरहेको तथ्याङ्क प्रस्तुत गर्दै उनले बीमा रोक्नु भनेको नागरिकलाई अलपत्र पार्नु सरह भएको भन्दै तत्काल यसलाई निरन्तरता दिन सरकारसँग माग गरेका थिए।
बिमालाई अलपत्र नपारौँ। बिमालाई अलपत्र पार्नु भनेको नागरिकलाई अलपत्र पार्नु हो। तुरुन्त स्वास्थ्य बिमालाई निरन्तरता दिउँ, आजै सुरु गरौँ।
संसदमै बोल्दै रासोपाका अर्का सांसद रमेश प्रसाईले जनजीविकाको अत्यन्तै संवेदनशील विषय ग्यासको अभावलाई लिएर सरकारको आलोचना गर्न पुगे। चुनावका बेला नो लाइन ओन्ली अनलाइनको नारा दिएको रासोपाकै सांसदको रूपमा आज जनताले ग्यास नपाउँदा दिनरात लाइनमा बसेको देख्दा आफैलाई लाज लागेको उनको भनाइ थियो।
सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय।
प्रसाईले देशैभरि ग्यासको अभाव हुँदा प्रधानमन्त्री र मन्त्रीको निवासमा अभाव छ कि छैन भन्दै तीखो प्रश्न समेत गरेका थिए।
यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन?
यदि बजारमा कृत्रिम अभाव सिर्जना गरिएको हो भने कालोबजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन दुई तिहाईको सरकारलाई कसले रोकेको छ भन्दै उनले सरकारको जवाबदेहिता खोजेका थिए।
ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
जनताले नयाँ र चिटिक्क परेको अनुहार मात्रै नभई नयाँ चरित्र खोजेको भन्दै उनले व्यवहारबाटै परिवर्तनको पुष्टि गर्न सरकारलाई चुनौती समेत दिएका थिए।
जनताले नयाँ सरकार चाहेको भनेको चिल्ला ह्यान्डसम नयाँ अनुहार खोजेको होइन, नयाँ चरित्र खोजेको हो, जुन हाम्रो व्यवहारबाट पुष्टि हुनुपर्छ।
रासोपा सांसदहरूले सदनमा उठाएका यी प्रश्नहरू र जनताको गुनासोलाई लक्षित गर्दै प्रधानमन्त्री बालेनले शुक्रबार साँझ सामाजिक सञ्जाल मार्फत आफ्नो जवाफ दिएका छन्। उनले सही समय आउन केही समय लाग्ने भन्दै धैर्य गर्न आग्रह गरेका छन्। प्रधानमन्त्रीले आफ्नो स्ट्याटसमा लेखेका छन्, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। उनले बाहिर सुनिएको र देखिएको भन्दा यथार्थ फरक हुन सक्ने सङ्केत गर्दै सरकारले पर्दा पछाडि धेरै काम गरिरहेको र कहिलेकाहीँ एक्लै लड्नुपर्ने अवस्था आउने बताएका छन्। यस अघि पनि यस्ता चुनौतीहरूको सामना गरेको कुरालाई स्मरण गर्दै उनले यो पहिलो पटक नभएको र सरकार जनअपेक्षा पूरा गर्न प्रतिबद्ध रहेको सन्देश दिन खोजेका छन्।